कुट्न बाहेक जम्मै ती गरिहाल्यो उसले मलाई। तपाईँ त झगडा गर्नुहुन्न होला नि त। एउटा कामरेडले त मलाई झन्डै कुट्यो। 18 खरबको बजेट छ, 17 खरबको व्यापार छ, घाटा छ, 24 खरबको ऋण छ। पढे लेखेको इन्जिनियरिङ पढेकोले त बुझ्छ, मैले त भाषण ठोकिदिएको मात्रै वास्तवमा बुझ्दिनँ।
सही कुरा हो।
हजुर सही कुरा हो, प्राविधिकले बुझ्छन् त्यो। जति यहाँबाट बिजुली पठायो त्यति उहाँ पुग्दैन अरे, पानी पनि त्यही हो। किन हाच्यु गरेको भन्ने कुरा आएर बजियाले कोभिड ल्यायो कि भन्नु पऱ्यो फेरि त्यहाँ पुरै। अब कोही सबै अधिकांश यहीँ बस्छन् प्रदेशका मन्त्रीहरू, यहीँ घर छ। अब अझ उहाँ भैँसेपाटीमा मुख्यमन्त्री आवास पनि बनाइसके। अब हामी उँभो लाग्छौँ त। यो वास्तवमा कम्युनिस्ट आन्दोलनको लागि लज्जास्पद कुरा हो। कसको बच्चा कहिले जन्म्यो भन्ने कुरा पनि विवादमा हुन्छ र कति पैसा चाहियो तपाईँलाई? अघि कसले एकजनाले तल्लोलाई हँसाउनुपर्छ भनेको थियो नि, कुनै पनि मान्छेले अब अँध्यारो मुख लाउनु पर्दैन, सब खर्च यिनीहरूले खाएका छन्। कति चाहियो पैसा तपाईँलाई? उनीहरू म्यानेज गर्न सक्दैनन् भने मलाई दिनु यो जिम्मेवारी। म 5 वर्षभित्रमा हरेक नेपालीको अनुहारमा मुस्कान ल्याइदिन्छु विथ ग्यारेन्टी। हाम्रो मुहार अँध्यारो बनाउने, हामीलाई गरिब बनाउने, हामीलाई तन्नम बनाउने भनेका यिनीहरू हुन् र यो प्रवृत्ति हो। कति महँगो हुन्छ त? ल रात अहिले हेर्नु त, अहिले राजदूत, ए हाम्रो यो दाजुले यहाँ भने त राजदूतको पनि कुरा गर भनेर, अब मैले राजदूतको कुरा गरेँ राजदूत नपाएर भनिदिइहाल्छन्, बोल्नै हुँदैन। म आफै प्रोफेसर छु, प्रोफेसर राजदूतभन्दा एक तह माथि हुन्छ, अनि म राजदूत हुन मरिहत्ते गरेको छु भनेर यी कमैयाहरू व्याख्या गर्छन्।
त्यो पनि यो गर्न, त्यो पनि यो गर्न।
अनि त्यो अर्को पाटो भयो, त्यो अर्को पाटो कसले के बुझाउँछ, कसले के बुझाउँछ, आफ्नो पाएको अनुसार बोलाउँछ बुझाउँछ भने छोडिदिउँ। त्यसले कसैले नातेदारी लगाउँछ, कसैले के के गर्छ छोडिदिउँ। अब म आफै त राजदूतभन्दा माथि छु त, अब मैले राजदूत हुन किन मरिहत्ते गर्नु पर्यो? अब अहिले मैले भन्न खोजेको कुरा चाहिँ के भने 3-3 महिनामा सरकार बदलिन्छ, उनीहरू पहिलो प्रहार चाहिँ त्यही राजदूतलाई गर्छन्। अब प्रचण्ड र ओलीको सरकार हुँदाखेरि उनीहरूले 16 जना राजदूतलाई एकैचोटि लिएर आए, आफ्ना पार्टीका 3 जना चाहिँ फेरि राखी छोडे, 3 जनालाई बोलाएनन्। मैले भने तिमीहरूले यो गलत गर्यौ है, तिमीहरूले यो गलत गर्यौ, राजदूतलाई पुरा अवधि काम गर्न दिनुपर्छ, तिमीहरूले यो गलत गर्यौ, भोलि यसलाई आत्मघात गर्छ तिमीहरूलाई भनेर मैले भने, उनीहरूले मानेनन्। अब प्रचण्डले त कस्तो गरिदिए, भोलि भारतको भ्रमण गर्न जानु छ, आज भारतको राजदूत निकालिदियो। कुनै मान्छेले गर्ने व्यवहार हो? उनको जागिर त्यहीँबाट गएको हो। किनभने राजदूत उहाँ जाँदाखेरि त्यहाँ जुन देशमा आफू गइन्छ त्यहाँ राजदूत हुनुपर्छ भन्ने मान्यता रहेछ, अदरवाइज त्यो हेपेको भन्ने अर्थ लाग्दो रहेछ। तैँले हामीलाई हेपेको, तेरो जागिर छैन भन्ने उहीँबाट उनी आफ्नो जागिर गुमाएर यहाँ आए। अब यहाँ आउने बित्तिकै के गरे त भन्दा बिस्तारै सरकार जाने कुरा भयो, राजदूतहरूलाई निकालिरहेछ, पुनर्नियुक्तिको कुरा भइराखेको छ। अब उनकै सरकार गयो, उनकै सरकार गएपछि यो नयाँ सरकार बन्यो अहिले ओलीवाला। उसले पहिलो निर्णय के गर्यो, ती जो पुराना सिफारिसमा परेका हुन् तिनलाई ड्रप गरिदियो, माओवादीका 3टा रहेका रुसको, अस्ट्रेलियाको, चाइनाको 3टा बाँकी रहेका थिए, तिनै 3जनालाई सबभन्दा पहिला हानिदियो गम्मै। मैले भनेको थिएँ अब तिमीहरू 3जना रेडी हुनु, यसले निकाल्नुभन्दा पहिला आइहाल्नु है भाइ हो भनेर भनिदिएको थिएँ। किन आउँथे बा निकाल्दैन कि भन्ने उनीहरूलाई लागेछ क्या र टाँसिएर त्यहाँ बसिरहे, आखिर निकालिदियो। अहिले 16वटा देशमा राजदूत छैनन्। अब यो सरकार कहिले अहिले नियुक्तिको यहाँ प्रक्रिया सुरु चलिरहेछ, सुनवाई समिति के के भन्छन् नि त, त्यो चलिरहेछ यतापट्टि। अब यिनीहरूको नियुक्तिको प्रक्रिया माथि पुग्दा नपुग्दा पोसिबली यो सरकार गइहाल्छ, नयाँ सरकार आउँछ, नआओस् तर यहाँको टेन्डेन्सी अनुसार त त्यही हुन्छ, नयाँ सरकार आउँछ। नयाँ सरकारले फेरि के गर्छ, फेरि यिनै 16 जनालाई हान्छ। अनि यसबाट के सन्देश जान्छ त हाम्रो? यो कस्तो व्यवहार हो त हाम्रो? अन्तर्राष्ट्रिय रूपमा अब हाम्रो छवि बिग्रिन्छ।
कसैले विश्वास गर्दैन। मसँग नेपालको अस्ट्रेलियाको लागि राजदूत भइसकेको एकजना व्यक्तिसँग भेट भएको थियो। अस्ट्रेलियन गभर्नर जनरलले भनेको अरे, त्यहाँको हेड अफ the state चाहिँ गभर्नर जनरल हुन्छ अस्ट्रेलियाको, उनले भनेको अरे ती हाम्रा राजदूतसँग, एम्बेसडर हाम्रो काम तिमीहरूको राजदूतको प्रमाणपत्र बुझ्ने मात्रै हुन्छ, अब 3-3 महिनामा फेरिन्छ। त्यति बेर म सोल पुगेको थिएँ, साउथ कोरिया, हाम्रो राजदूत हुनुहुन्थ्यो कमल कोइराला त्यति बेला। अब साउथ कोरियाको चाहिँ सिस्टम के रहेछ भनेदेखि 6 महिनामा एकचोटि भयो के, कस्तो लाजमर्दो है।
नबोलाउ न।
ल के छ, चिया आयो त्यहाँ कि के आयो?
होइन,
ल
सुनौ न,
ल
ठिक भइसक्यो, मिल्यो मिल्यो।
हजुर, उनीहरूको गफ चलिरहेको छ त्यहाँ। ऊ
के को साइड साइड
बाहिर जग्गा गर न, त्यस्तै छ।
हामी नेपाली हौँ भनेर सिकाउँछ, हामी नेपाली हौँ भनेर।
हजुर, नेपाली भनेको नाङ्गै हिँडे पनि हुन्छ भन्ने हो, के हो नेपाली भने?
ए चुप लागेन सबैजना हौ।
ल ल हजुर,
अँ
ल ल, अब सघाउनु लाग्यो।
ल ल, दक्षिण कोरिया ल।
ल हस् हस् हस्।
अगाडि बढौँ भयो।
शान्त हो, शान्त।
पुरा क्रान्ति गर्ने भन्ने छ, मनस्थिति यस्तो हुन्छ, कसरी हुन्छ त क्रान्ति? हुँदैन, गाह्रो छ क्या।
ल, दक्षिण कोरिया पुगिसक्यो, दक्षिण कोरिया पुगिसक्यो, दक्षिण कोरिया पुगिसक्यो। 6-6 महिना।
त्यसपछि त्यहाँको कोरियाको सिस्टम चाहिँ के रहेछ भने 6 महिनामा एकचोटि प्रमाणपत्र बुझ्दो रहेछ राजदूतको। अब ठिक्क 6 महिनामा प्रमाणपत्र बुझाउने मितिमा नियुक्ति लिएर गइयो भने त राजदूतको काम गर्न पाइयो, नत्र भने 6 महिनासम्म तुरुन्त बसिरहनु पर्यो, किन प्रमाणपत्र नबुझ्दासम्म वैधता हुँदैन। अब 6 महिना पर्खिसकेपछि यहाँ के हुन्छ, नयाँ राजदूत हुन्छ कि हुँदैन? हाम्रो त 6 महिना 3 महिना 28 दिन सरकार बन्छ हाम्रो यहाँ। पहिलो प्रहार कहाँ हुन्छ? त्यही राजदूतमा हुन्छ। अनि के हो त यस्तो? अब म निष्कर्षतिर आउँछु, किनभने यस्ता विकृति त अब उहाँले सोध्नु भएको हुनाले के छ त विकल्प कसरी भनेको मात्रै मैले भनिदिएको के भने यो सबै हाम्रो साधन स्रोत यिनीहरूले नै खाएर हामी यस्ता भएका हौँ। शेरबहादुरको पालामा त 68 सदस्यसम्म क्याबिनेट भयो, मन्त्री भयो। 3-3 महिनामा 2-2 महिनामा सरकार हेरफेर हुन्छ। अनि हरेक नयाँ मन्त्री हुने बित्तिकै सबै फर्निचर खर्च क्वार्टर जम्मै हामीले दिनुपर्ने हुन्छ। अनि त्यो मन्त्री त्यहाँबाट जाने बित्तिकै के गर्दछ भने पर्दा, सोफा, टेलिफोनको सेटसम्म लिएर जान्छ।
टोयलेटको ढुङ्गा पनि हाल्छ।
सबै त्यो सबै हामीले नै बिहोर्नुपर्छ। त्यस्तो भयो त्यहाँ। त्यसै कारण यस्तोमा हामीमा ऋण पनि तीबाट लाग्यो, हाम्रो बदनामी पनि तीबाट भयो। नत्र भने जस्तो यो जुन अहिलेको जुन परिवर्तन छ यसमा माओवादीलाई पनि यीभित्र थपौँ, तिनीहरूको प्रयासबाट, खास गरिकन वामपन्थीको प्रयासबाट त आजको परिवर्तन हो नि त। यसमा शहीद छन्, यसमा चन्द्रदेव जोशी जस्तो उहाँले यसमा पुरै जीवन यसैमा समर्पित गरिदिनु भयो। लास्टमा उहाँकै टाउकामा भ्रष्टाचारको भ्याउलो हालिदिए, हालिदिए कि हाल्दैन? ल ए मान्छे त उहीँ त हो नि। ल हेर्नुहोस्, 13% जनसङ्ख्यामा एकजनाले जितेको छ भने त्यो एकजनालाई मन्त्री बनाइदिए के हुन्छ ल भन्नु त? इज्जतको लागि भए पनि क्या। जस्तो काहीँ एकजना महिला छ भने त्यो एकजना महिलाको सम्मानको लागि मात्रै भए पनि कि मञ्चमा राख्नु, कि बोल्न दिनु, कि केन्द्रीय नेतृत्वमा लैजानु, मानवीय दृष्टिकोणले भए पनि त्यो ठुलै कुरा हुन्छ नि त, हुँदैन? अब त्यो कहाँबाट त्यस्तो खालको सोचा? मैले भने यो छविलाललाई त भर्सक राष्ट्रपति बनाइदिनु भन्ने मेरो कुरा थियो। अब 25 क्याबिनेटमा एकजना पनि परेन त्यहाँ मान्छे। अब भन्छन् समावेशीयता, यो व्यवस्थाको पेरिफेरीबाट कुरा गर्दाखेरि है, तर आफूले आफूलाई कम्युनिस्ट भनिसकेपछि फेरि उसको लक्ष्य त अर्कै हुन्छ। कम्युनिस्ट भनेको त समाजलाई बदल्ने प्रक्रिया हो नि त, जहाँ चाहिँ कमजोर वर्गलाई प्रभुत्वमा राखिन्छ। कम्युनिस्ट भनेको त त्यो हो। त्यस्तो त मलाई काहीँ पनि भएको सम्झनै छैन। भनेपछि यस्तो गफ गरेर समाजलाई मिसलिड गरेर इत्यादि गरेर हामीले किन समाज बर्बाद गरिरहेछौँ, समय बर्बाद गरिरहेछौँ, मलाई छक्क लाग्छ। त्यसकारण अब हामीले यो युगमा, यो युग सुहाउँदो विज्ञान प्रविधिले हाम्रो मनोवृत्ति कस्तो खालको बनाइदिरहेछ। योचोटि म यता पूर्वपट्टिका यो कालेङचोक भगवतीसम्म दोलखा भीमसेन लगायत यहाँ डोलेश्वर महादेवदेखि लन्डनबाट एकजना साथी आउनु भएको थियो, तीर्थाटन गर्न जाउँ भन्ने कुरा हो। अब यहाँ त चार तीर्थाटन भन्ने चाहिँ चारधाम बद्री केदार यस्तो भन्ने हुन्छ। मैले यो नगरौँ, हाम्रैलाई चारधाम बनाउँ र यतातिर लागौँ भनेर यतातिर लाग्यो। हरेक ठाउँमा मन्दिर पुजारी भेट्यो, फलानु भेट्यो। अब हाम्रो यो साथी चाहिँ लन्डनबाट आएको, गाडी चढेर आएको, ठुलो भुँडी भएको भन्ने बित्तिकै पुजारी यसो गरेर बसिरहेको छ त्यहाँ। उसको एउटै माग छ, मेरो छोरो छ छोरी छ, नर्सको रूपमा लन्डन लगिदिनु पर्यो, छोरालाई स्कलरसिप बेलायत पठाइदिनु पर्यो, उसको जम्मा यति छ। आफू पुजारी छ, उसको माग त्यति छ। अब जम्मै हामी पनि जम्मै उहाँहरूले जुन यो सोभियत पार्टीमा राजनीतिक जीवन बिताउनु भयो, सायद उहाँहरूले पनि धेरैजसो सोभियत पढ्ने इत्यादिमै मलाई लाग्छ समय खर्च गर्नु जस्तो लाग्छ मलाई। त भनेपछि त सबैलाई पढ्न जान मन पर्दो रहेछ, विदेश जान मन पर्दो रहेछ, सुट लाउन मन पर्दो रहेछ, अङ्ग्रेजी बोल्न मन पर्दो रहेछ, छोराछोरीलाई डाक्टर बनाउन मन पर्दो रहेछ, यही नै हो सत्य। अब यसमा किन हामीले ढाकढुक गर्ने भने एउटा आधार तयार पार्नु पर्यो। हो, सबैले प्रतिभा विकास गर्न पाइन्छ, अमेरिका गए पनि हुन्छ, रुस गए पनि हुन्छ, युके गए पनि हुन्छ, इन्डिया गए पनि हुन्छ, जहीँ गए पनि हुन्छ। पारदर्शी बनाइदिनु, सिद्धिहाल्यो नि त। यदि त्यो गलत हो भने त्यो आचरणमा हामी आफै पनि बसौँ। जस्तो धनी हुनु गलत हो, धनी हुनु गलत हो भने आफू त धनी भएर बस्नु भएन नि त। अमेरिका गएर बस्नु साम्राज्यवादी शिक्षा हो भने आफू पनि त नेपालैमा बस्नु पर्यो नि त। धर्म पवित्र कुरा हो भनेदेखि धार्मिक विश्वास पनि हुनु पर्यो, धार्मिक आस्था हुनु पर्यो। भगवान्लाई नित्य तपस्या गरिसकेपछि जे आफूले चाहेको त्यो पाइन्छ भन्ने त्यो पुजारीको त त्यो होला नि त दर्शन त। त्यसो भने आफू पनि त्यसैमा कायम रहनु पर्यो नि त। त्यो सब कुरा केही पनि भइराखेको समाजमा देखिँदैन। त्यसपछि बिग्रेको जस्तो लाग्छ मलाई। जस्तो अहिले यहाँ डाक्टर साहबले भन्नुभयो नि, उहाँ त तथ्याङ्क भन्दा करेक्सन गर्दा रिसाउनुहुन्न होला, एउटा कामरेडले त मलाई झन्डै कुट्यो। 8 खरबको बजेट भन्नुभयो, 8 खरब त होइन नि, बजेट त 18 हो नि त, वापै 18 चिप्ल्यो नि त, चिप्लिन्छ नि त होइन, 8 भन्नुभयो होइन, तपाईँ त झगडा गर्नुहुन्न होला नि त।
8 होइन 18
एउटा कामरेडले त मलाई झन्डै कुट्यो, लगातार गल्ती बोल्यो होइन, 18 खरब भन्नुपर्ने 8 भन्नुभयो, तपाईँको त रेकर्डै छ नि त यहाँ, 18 हो सही त्यही हो, ऋण 24 भन्नुभयो सही हो त्यही हो।
18 खरब भनेको छ।
एउटा कामरेडसँग म यसरी संयुक्तमा थिएँ टिभीमा, एउटा दोडा तिनवटा, अरू अभिव्यक्ति राम्रो थियो, अरू प्रस्तुतिहरू ठिक थिए, एउटा दोडा तिनवटा चाहिँ त्यहाँ गल्ती आए, उहाँले एकदम राम्रो बोल्नुभयो, तर तिनवटा चाहिँ उहाँका तथ्याङ्कहरू अलिक नमिल्ने भए भन्ने मैले कुट्न बाहेक जम्मै ती गरिहाल्यो उसले मलाई। यो गल्ती हो मैले भने होइन, यो चाहिँ मैले खालि प्रसङ्ग मात्रै निकाल्न खोजेँ। 18 खरबको बजेट छ, 17 खरबको व्यापार छ, घाटा छ, 24 खरबको ऋण छ। अब यसमा यो मन्त्री सांसद प्रतिशत त्यसैमा जाँदो रहेछ हाम्रो। अब रह्यो 40%, 40%मा 20% ब्याज र ऋण तिर्नमा छुट्याउनु पर्दो रहेछ, 4 खरब,
5 खरब, 5 5.5 खरब।
हजुर 5 5.5 खरब। अब रह्यो 3-4 खरब जति, 3-4 खरबले विकास निर्माण हुन्छ भनेर अहिले पनि विश्वास गरेर बसेका छन् यहाँ। चन्द्रदेव जोशी विश्वास गर्नुहुन्छ गर्नुहुन्न? किन ठुलो व्याख्याता हो उहाँ त यो प्रणालीको, कसरी व्याख्या गर्नुहुन्छ? अब रह्यो खालि कति 40% चालु खर्च भयो, 20% ब्याजमा गयो, 80 भयो, रह्यो 20% होइन।
20%मा 10% चुहावट र कमिसनमा जान्छ। जस्तो बिजुली पनि यहाँबाट पठाउँदाखेरि जति यहाँबाट पठायो त्यति त्यहाँ पुग्दैन अरे क्या। पढे लेखेको इन्जिनियरिङ पढेकोले त बुझ्छ, मैले त भाषण ठोकिदिएको मात्रै वास्तवमा बुझ्दिनँ।
सही कुरा हो,
हजुर सही कुरा प्राविधिकले बुझ्छन् त्यो। जति यहाँबाट बिजुली पठायो त्यति उहाँ पुग्दैन अरे। पानी पनि त्यही हो, यहाँबाट यति पानी पठाइदियो भनेदेखि त्यति नै पानी सिंहदरबार पुग्दैन अरे। ती चुइन्छ, चुहाट हुन्छ, के के हुन्छ त्यो जान्छ। गरेपछि यो जुन हाम्रो चाहिँ यतापट्टि हाम्रो जुन 20% बजेट रहेको छ, 20% मध्ये 10% चाहिँ कमिसन र चुहाटमा गयो र 10% मात्रै हो नि त। फ्याक्ट हो नि त यो तथ्याङ्क। अब 10%बाट विकास हुन्छ भन्ने कस्तो मान्छेले विश्वास गर्छ? कसरी हुन्छ ल? मैले देख्दाखेरि अर्को 200 वर्ष पनि हाम्रो देश यस्तै रहन्छ। राणाहरूको 100 वर्षको कार्यकालमा उस्तोको उस्तै रह्यो भने त केही नै भएन नि त, एउटा बाटो बनेन, केही नै भएन नि त। दुई तिनवटा कलेज खोले, 8-10वटा स्कुलहरू खोले, एउटा कलेज त्रिचल त्यही त हो, युनिभर्सिटी थिएन, केही पनि थिएन। 100 वर्ष जब केही भएन भने अर्को 100 वर्ष पनि केही भएन भने त्यो के अचम्म हुन्छ त? किनभने तथ्याङ्क यही हो, तथ्याङ्क सबै। अब त्यसकारण अब हाम्रो जस्तो अब अहिले भनौँ न, अब 7वटा प्रदेश भयो होइन, अब यो पहाडे मधेसै भन्थे यिनीहरू। अब मधेसमा ल हेर्नु त 20 सदस्यीय क्याबिनेट बनाउनुपर्छ भनेर निर्णय गरे।
21 21 गर्नुपर्छ भन्दै थियो।
अझ ल 21 गर्नुपर्छ भन्दै थियो
मुख्यमन्त्री बाहेक
मुख्य। ल ठिक छ 20। अब ल भन्, एउटा जिल्ला विकास समितिको सभापतिले हुने कुरा, एउटै प्रदेशमा 20 मन्त्री, 20 मन्त्री हुने बित्तिकै सेक्युरिटी चाहियो, गाडी चाहियो, सचिवालय चाहियो, यावत चाहिएन, हरेकलाई चाहियो। अनि ल भन्नु त चन्द्रदेव जोशीजी, सम्पूर्ण लोकतन्त्रको व्याख्या गरे होइन त तपाईँ, यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त? अब यो एउटा प्रदेशको कुरा भयो, अलि परतिर गयो त्यही छ। अब अर्को हरेक प्रदेशमा योजना आयोग हुन्छ। मेरो अर्को हजुर म एकचोटि घरमा भेट्न आउनु पर्यो भन्यो। अब मैले भने अब यो घरमा भेट्न आउनु पनि आउने बित्तिकै सबभन्दा आउँछ, आउने बित्तिकै टोइलेट कहाँ छ भन्छ। टोइलेट छैन भन्नु भएन, टोइलेट जान्छ, पानी एक थोपा आउँछ, टन्न भरिरहेको हुन्छ, उपरमा फोहोर थपिदिन्छ, चिया खुवाउनै पर्यो, एक कप चिया पनि खुवाएन भन्ने हुन्छ। यो झन्झट गर्नुभन्दा मैले बरु बाहिरै साथीभाइ भेटेर काम चलाउन थालेँ क्या। यो कोभिड पछि आउने बित्तिकै हाच्यौ गरिदिन्छ, फेरि किन हाच्यौ गरेको भन्ने कुरा आएर बच्चाले कोभिड ल्यायो कि भन्नु पऱ्यो फेरि त्यहाँ। मरोस् बाहिरै भेट्नु पऱ्यो भने मैले थालेँ। उसले के हजुर म यसरी हेटौँडाबाट आएको, हजुरलाई भेट्नु छ भन्यो। के थियो बाबु भन्यो भने, होइन हजुर एउटा अलिकति हजुरलाई अलिकति किताब पनि उपहार ल्याइदिएको थिएँ, के गर्ने हजुर भनेपछि किताब, त्यही त मान्छे त लोभी त भइहालिन्छ, किताब भन्ने बित्तिकै लोभ पलाइहाल्यो फेरि। ल आउनुहोस् त भने यत्रो किताबको भारी लिएर आउँदाखेरि त तपाईँहरू पत्याउनु हुन्न होला, म छक्क परेँ। जुन यो योजना आयोगले किताब छाप्छ नि चन्द्रदेव जोशीजी, पाँचौँ योजना आधारको नि आधारपत्र के के भन्ने हुँदैन हो, त्यस्तो हरेक प्रादेशिक लोकसेवाले चाहिँ छाप्दो रहेछ। मैले भनेको स्टेसनरीमा हाम्रो त्यसरी जान्छ, सचिवालयमा त्यसरी जान्छ, मन्त्री अहिले हेर्नु त काठमाडौँको गाडी पुरै अब कोही सबै अधिकांश यहीँ बस्छन् प्रदेशका मन्त्रीहरू, यहीँ घर छ। अब अझ उहाँ भैँसेपाटीमा मुख्यमन्त्री आवास पनि बनाइसके। अब हामी उँभो लाग्छौँ त, यो अवस्था छ। अब लामो बोलेर पनि त भएन, किनभने स्थापना दिवस भनेको छ।
सोल्युसन के त त्यो पनि भनिदिनुहोस् न।
त्यसको सोल्युसन के हो त?
हजुर हजुर,
यिनीहरू मार्नुपर्ने हो कि गाड्नुपर्ने हो कि जिउँदै जलाउनु पर्ने हो कि?
सोल्युसन के, सोल्युसन के भनिदिनु
ओहो कति राम्रो प्रश्न आयो।
अनि
अब सोलुसन के हो भने हाम्रो अधिराज्य विश्वभरि गरेर कमसेकम 40वटा दूतावास र कूटनीतिक नियोग गरेर कमसेकम अत्यन्त महँगा 40वटा जति कूटनीतिक नियोगहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ। हिसाब गर्नुहोस् कति पैसा बच्छ त्यसो गर्दा।
त्यसलाई घटाएर 40लाई घटाएर 20मा ल्याउनुपर्छ दूतावासहरूलाई। प्रदेश संरचनालाई भोलि नै स्थगन गरिदिनुपर्छ।
खारिज गर्नुपर्छ।
खारिज म भन्दिनँ, विद्रोह हुन्छ, खारिज त्यो अपरिपक्व हुन्छ, स्थगन मात्रै भोलि नै स्थगन गरिदिनुपर्छ।